नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस technicalpk.com YouTube च्यानलमा। साथीहरू, आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। साथीहरू, आजको टिप्स चाहिँ धेरै नै इम्पोर्टेन्ट हुनेवाला छ साथीहरू। जस्तो कि साथीहरू, हामीले आफ्नो मोबाइलमा जति बेला हामीले इन्टरनेट कनेक्ट गर्छौँ, इन्टरनेट कनेक्ट गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा विभिन्न प्रकारका एड्सहरू आउने गर्छन् या म्यासेजहरू आउने गर्छन्। तपाईँहरूले नोटिफिकेसन बारमा यहाँ हेर्न सक्नुहुनेछ। जति बेला हाम्रो मोबाइलमा इन्टरनेट कनेक्ट हुन्छ त्यति बेला हाम्रो मोबाइलमा थुप्रै खाले नोटिफिकेसनहरू आउने गर्छन् र विभिन्न प्रकारका एडहरू आउने गर्छन् र ती एडहरूलाई कसरी बन्द गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। जस्तो कि साथीहरू, तपाईँहरूले पनि कुनै थुप्रै क्रोममा गएर होस् या कुनै एप्लिकेसनमा गएर थुप्रै खाले कुनै पनि सर्च गर्नुहुन्छ, सर्च गरेर हेरिसकेपछि त्यो अवस्थामा साथीहरू हाम्रो मोबाइलमा थुप्रै खाले एडहरू आउने गर्छन् र त्यो एड आइरहेको हुनाले हामीलाई धेरै नै डिस्टर्ब हुने गर्छ र त्यो कसरी बन्द गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईँहरूको मोबाइलमा यस्ता खाले समस्याहरू छन् भने साथीहरू तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूको मोबाइलमा यदि छैनन् भने पनि तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँहरूको मोबाइलमा आउन पनि सक्छन्। त्यस कारणले गर्दा साथीहरू तपाईँहरूले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई त्यो सेटिङ्स कसरी गर्ने भन्ने बारेमा बताउनेछु। ल त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुपर्ने, त्यो हामीले आफ्नो मोबाइलको सेटिङ्सबाट बनाउनेछौँ। हाम्रो मोबाइलमा जति पनि एडहरू आउने गर्छन् ती एड्सहरूलाई हामीले कसरी बन्द गर्ने, त्यसको लागि साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा भएको क्रोम ओपन गर्नुहोला। धेरै नै समस्या हुने गर्छ, हामीलाई धेरै नै डिस्टर्ब हुने गर्छ। जति बेला हामीले आफ्नो मोबाइलमा इन्टरनेट कनेक्ट गर्छौँ त्यो अवस्थामा साथीहरू हाम्रो मोबाइलमा थुप्रै खाले म्यासेजहरू या यहाँ नोटिफिकेसन बारमा तपाईँहरूले फुल भएको देख्न सक्नुहुन्छ होला। अवश्य पनि तपाईँहरूलाई यो समस्या हुनसक्छ। त्यस कारणले गर्दा आज मैले यो भिडियो लिएर आएको छु। र साथीहरू तपाईँहरूले क्रोम ओपन गरिसक्यो भने देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ साइट सेटिङ भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा फेरि नयाँ इन्टरफेस खुलेर आउनुहुन्छ र साथीहरू तपाईँहरूले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पपअप लेखेको छ, यो पपअपमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जति पनि हाम्रो मोबाइलमा एड्सहरू आउने गर्छन् ती एड्सहरू रोक्नको लागि साथीहरू तपाईँले यहाँबाट बन्द गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरू तपाईँहरूको मोबाइल यो बक्स देख्नुहुन्छ, यो बक्स इनेबल छ भने यसलाई अफ गरिदिनु होला। यसलाई अफ गरिसकेपछि साथीहरू के हुन्छ त भन्दा हाम्रो मोबाइलमा जति पनि ती एड्सहरू आउने गर्छन् ती एड्सहरू अबदेखि बन्द हुनेछन्, आउने छैनन् हाम्रो मोबाइलमा। त्यसपछि साथीहरू तपाईँहरू ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ एड्स भनेको छ, यसमा ट्याप गर्नुहोला। एड यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ एउटा बक्स, यो बक्सलाई अफ गरिदिनु भयो भने जति पनि तपाईँहरूको मोबाइलमा ती नचाहिँदा एड्सहरू आउने गर्छन् ती नोटिफिकेसनमा फुल हुने गरेर ती एड्सहरू अबदेखि आउने छैनन्। यो सेटिङ गरिसकेपछि तपाईँहरूको मोबाइलमा कुनै पनि एड्स आउने छैन। यो मेरो 100% ग्यारेन्टी रहेको छ साथीहरू। यति नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू तपाईँहरूले यो भिडियो अवश्य मन पर्यो। यदि साथीहरू तपाईँहरूले यो भिडियो मन परेमा साथीहरू लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक, कमेन्ट, सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। कसरी हामीले आफ्नो मोबाइलमा भए आउने ती एड्सहरूलाई कसरी बन्द गर्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को।